आउने हेर्नु सबैजनाले यहाँनिर गराउनुहुन्छ। यो एरिया हो कि सब भिडियो। जानलाई झर्नलाई फेरि ए त्यसरी उठ। मेरो टिकटकमा आइरहेको थियो, ठ्याक्कै लेख्न लेखेको आज जान। Hi guys, welcome back to my channel. आशा सबैजना मेरो युट्युब एकदम स्वस्थ मस्त हुनुहुन्छ र यस्तो हतार हतारको बावजुद मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अहिले चाहिँ हामी साँझ पख यसो घुमघाम गर्नु जाऊँ भनेर घरमा नि कति बस्नु कति बस्नु, यस्तो गर्मी छ नि साथी, कुरै नगरौँ गर्मीको त। मेरो रुमाल मेन त रुमाल चाहियो ल। गर्मी यति छ नि यति छ, यस्तो पुरै टल्किँदै पसिना टल्काउँदै अब यतिखेर बेलुका पख हामी हेलो हेलो हामी घुम्न जानु लाग्यो गाइस। हजुर आवाज आउँछ, ठिक छ ल। हामी चाहिँ हाम्रो परिवार अनि त्यसपछि यता अगाडि एम दाईहरू हुनुहुन्छ, अमृता एम दाई अनि नानी चाहिँ। अब हामी घुम्न जान्छौँ तिलोत्तमा पार्कतिर देखाउन। यति नजिकै छ तर पनि हामी गएको थिएन, आज फर्स्ट टाइम हो, फर्स्ट टाइम हो। ल अब उतै गएर भेटौँ ल। तिलोत्तमा पार्क जानलाई यो जलकुटीदेखि भित्र या लुम्बिनीदेखि आउन पर्यो पहिला डिङ्गनगर, अनि त्यसपछि सडक्कै लाएर यो बाटो नछोडिकन तलै जाने, अनि म अर्को ठाउँमा गएर देखाउँछु ल तपाईँहरूलाई। अनि हामी यहाँ आइयो यो सिद्धार्थ बोर्डिङ, यो डिङ्गनगरको सिद्धार्थ बोर्डिङ स्कुल। यहाँदेखि अझै तल झर्ने हामी। यसरी हावा खाँदै हिँड्न कम त मजा आउन। त्यसो मान्छे के छ? अच्छा हावा त तातो आहा। यहाँ जनजाति स्कुलमा आइयो। अब यहाँदेखि मोड्न पर्यो, तलै 10 नम्बरतिर झर्न पर्यो। यहाँ बाटो बन्दैछ यहाँनिरबाट चाहिँ अलिक तलबाट। आज मैले देखिरहेको थिएँ यहाँको लोकेसन, मेरो टिकटकमा आइरहेको थियो, ठ्याक्कै लेख्न लेखेको आज जान लेखेको। कस्तो राम्रो देखेको हरियाली शीतल। यहाँ त शीतल जस्तो छ अलि, बस्ती कम भयो क्या, त्यही भएर शीतल जस्तो देखियो। यति नजिक पनि आउनै जुरेको थिएन, आज एक्कासी आइयो। भर्खरै जाने प्लान नै थिएन दाइहरूले जाऊँ भन्नु लत्ता नि गर्दा हामी हिँडिहाल्यो साथी, हिँडिहाल्यो। र त पुरै बाटो पिच भएछ त त, यो बाटो पिच थिएन क्या साथी, अहिले त पुरा पिच भएछ, कस्तो राम्रो देखेको। अब असार सकिने बेला त बजेट सकाउन नि गरिहाल्छन् कि जताततै टालटुल पारिहाल्छन्। अनि यो चाहिँ हामी आइयो अहिले के अरे यो डिङ्गनगरको माइक्रो रानी लास्ट स्टेसन। त्यहाँदेखि हामी यता राइट साइडमा मोडिने, यता नजाने साथी, यता राइट साइडतिर मोडिने। अनि यता चाहिँ कच्ची कच्ची जस्तो रोड छ, कच्ची त होइन, यो फाटेछ क्या बाटो, फाटेछ बाटो। बाउन्ड्री आइसकेपछि एकदम नजिकै छ यो सबै बाउन्ड्री। यहाँ चाहिँ यो क्रसर रहेछ, यो बाउन्ड्रीबाट अझै पर जाने हो। त फाइनल्ली आइयो अब तिलोत्तमा पार्क साथीहरू। पुरै क्रसर हेर्नु कस्तो गरा क्रसर रहेछ यहाँनिर। मान्छे घुमघाम गर्ने आइरहेछन्, फर्किँदैछन्। हामीहरूलाई बेलुका बेलुका यतिखेर आउने, अरू त फर्किँदै पो छन् त हौ। अमृता यता हेर्नुहोस्, अमृता अनि दाई, हाम्रो दाई, हामी यतिजना आछौँ अब भित्रको अवलोकन गर्न। श्रीमानज्यू यता, यता छोरीहरू छन्। हेलो एन्जी, हाई युक्त, हाई। ल हामी त एकदम नाइट भ्यू हेर्न आएको, आएको अब नाइट जस्तै भयो नि। के अरे हाफ गन्जीमा पुरै केटीहरू लिँदैछ के अरे, टिकट काट्नु पर्दैन यहाँ हो र? ए फ्री रहेछ गाइस, फ्री। म त पहिलोचोटि नि यहाँ आएकै थिएँ। यता यता त्यतातिर आँखा लाउने नि यता, सुरुमै आँखा कता लगाएको। Wow what a nice. ल हेर्नु कस्तो स्ट्रेट पुरा यो हो भ्यू त कति राम्रो छ। अझै उता उता कस्तो राम्रो राम्रो रुखहरू छन्, प्लान्टहरू त क्या। के ग्राउन्ड कत्रो हो भने यहाँनिरको खतरा ग्राउन्ड छ त। ल अब हामी एकदम यहाँ हिँड्दै हिँड्दै छौँ, कता कता के के छ हेर्दै जाऊँ। तर हावै लागेन कि यस्तो पार्कमा, यस्तो खाली ठाउँमा त हावा छैन नि त, हावा त लाग्न छोड्यो, पङ्खाको बाहेक अरू हावा छैन। ल हामी अब हावा खाँदै हिँडौँ भनेको हावा खान पाइएन खै। हावा के को हावा खाने खै? अब यिनी के फुल फुल बनाएको छ पुरै टिनका केराको पात जस्तै बनाएको क्या त्यहाँ। के वा हो यो के हो यो फलेको?
लप्सी
लप्सी होइन होला त्यत्रो हो र।
होइन के
त भित्र नि रहेछ यहाँ।
के अरे इन्डियाले धानेर खाने नि होइन।
ए त तेजपत्ता होइन के अरे ऊ के कडी पत्ता होला क्या।
कोही पत्ता न।
अब दाइ काइन्छ है पोलतिर। यता जाने भित्र। ए अब यता यहाँ फेरि के के रहेछ यहाँ भित्र। लौ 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 लौ।
अब
यत्रो भिडियो गरेँ बुढालाई मोबाइल दिएँ, अहिले भिडियो गरेको त भिडियो भएन अरे। ल आउनु हाम्रो त यतातिर।
हामी दुईजना झन्
हामी दुईजना उताबाट हिँड्दै यहाँ भिडियो गरिदिउँ भनेर त्यहाँ त ल भिडियो सिडियो भएन सर अरे।
छैन।
ल भयो।
यताबाट खोल, यता के
यहाँ चाहिँ खेल्ने के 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 रहेछन् बच्चाहरू सबै। अझ खेलेको हुन्छ।
यताबाट यताबाट यताबाट
कसरी कसरी
यता चढ्नु त अर्को त राख्नु भयो।
गाइस ल ए एक त पसिना आएर यो साल भइरह। ए
अगाडि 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 हो त्यसरी। अब सुई सुई पारे पारे गरे के
साइकल चलाइदिए रहेछ यो त। मेरो छोरी डराउने। ए यो त बिहामा गर्ने यस्तो हो।
हाँस नानी।
गर्ने हो कि एक्सर्साइज गर्ने नि हो?
ओ my God,
ल ल ल ल
पसिना हेर्नु न पसिना, त्यो साइकल खेलेको पनि। उस यो फेरि दुइटाले तान्ने हो क्या हो? यो फेरि दुइटा बसेर तान्ने हो।
होइन क्या आफै तान्ने
ए आफैले तान्ने हो यो नि।
बस्ने दुइटा त्यस्तो तान्ने
अँ यो फेरि ए यो त के भकल जस्तो पनि छैन, के रहेछ, के खालको रहेछ त्यो फेरि?
खुट्टा बोकल्ने यस्तो खुट्टा एक्सर्साइज
यहाँ पुरै पुरै एक्सर्साइजको उस रहेछन् के, साइकल पुरै रहेछ। त्यो फेरि बसेर तान्ने।
धकेल्ने हो।
खोइ त कसरी गर्नुहोस् त। ए अँ आफूले त्यसरी धकल्ने। मलाई यस्तो गर्मी भयो।
केही हालै राख्ने।
अँ के ल ल ल एनजी साइकल खेला साइकल। ल एनजी चाहिँ यहाँ साइकलमा ल
ल ल गर गर ल यहाँ त गर ल
ल ल ल साइकल खेला साइकल।
साइकल खुट्टा पुग्न पर्यो नि।
पुस्न पऱ्यो। ओहो गर्मी कति हो।
किन हावा लागेन किन
त्यो फेरि त्यो ट्रेडमिल
यो त सबै जाम भयो।
जाम भएछ त्यो त। हो त्यो घुम्थ्यो होला हुन्छ कुरा दाइले एक्सर्साइज गर्दै।
लोटिन्छ नानी, लोटिन्छ नानी।
यो फेरि के एक्सर्साइज हो? जानलाई झर्नलाई फेरि।
राख्नुभएको छ हो त्यसरी, हो त्यसरी।
ए त्यसरी उठ्ने हो।
दुईवटा खुट्टा ल
ल एक्सर्साइज सब एक्सर्साइज गरेको रहेछ नि यहाँ त।
यो छोराले हेर्छ फेरि।
उसले उसो पनि छ प्लान्टहरू पनि राम्रै रहेछ त्यसरी चाहिँ मान्छे त्यो फेरि के गर्ने खै?
ए माथि खत्तम
बिग्रियो।
के गर्ने? ए यसरी, ए त्यसरी ए बसेर होला।
के खेल्ने के खेल्ने सब आफैले आफैले तानेर गर्ने
ए ठिक ठिक,
गर्ने।
सबै भाँचे सब गर्मी साथ त।
भोक्लुङ भोक्लुङ भहल के टिकट नपाइने ठाउँ त्यस्तै हो कि
अँ के सबै भक्लाङ भुक्लुङ रहेछ। ए ल हेर ल घुमेर भए त ल हेर ल हेर ल ल हेर।
यस्तै यस्तै एक्सर्साइज गर्ने
अनि ल त्यहाँनिर चाहिँ झुन्डिँदो रहेछ।
ल तल पनि ल
ल युत्ता पनि झुन्डिने। ल ल ल बाबा झुन्डिने पहिले, ल बाबालाई फट्टा फट्टा बराउन आउनु त।
मैले छोप्छु के
सबै दुलो पातलाले एक्सर्साइज गरेर मैले बरु गरी छैन। म गर्न पर्ने
हात गर्छ।
ढङ्ग खै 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 एउटा गर्नु त अराउनु सकिने हुन्छ।
अड्नै सकिन्न के दुईटा दुईटा भाइ तिनटा।
अब यता अब यता यता मयुर हेर्दामा एन्डी।
त्यसमा हुन्न है,
उता कता हो त्यति सबै त धुपी सल्लाह कस्तो दामी उस आउँथ्यो उतापट्टि हो।
यहाँ छ यता यतापट्टि छ आऊ अब पिकक हेर्दा नि के छ यता आऊ त।
ल ल ल आऊ आऊ जाऊ।
आउ नानी चढिएन त आऊ
केटीहरू फेरि उता गए। शीतल शीतल खाना आएको त के भन्ने, गर्मी गर्मी खाना आए जस्तो भयो यहाँ त।
बच्चाहरूलाई अर्को राखिदियो रहेछ। आऊ मेरो बाउ ऊ त्यस्तो खेलाउने
के राखिदिएको? ए
खेल्ने कि खेल्ने रे होइन
जुन सबै कभर गरेर
खेल्ने त भनिरहेको छु गाई
खेल्ने खेल्ने खेल्ने।
खेल्ने अब खेल्ने यता छ यहाँ यो बाटो छ भन्छ।
ए ऊ त्यता हो क्या, त्यो कस्तो राम्रो भिडियो आउने ऊ त्यहाँ हो क्या, ऊ हो त्यहाँ रहेछ।
यो भित्र राम्रो छ यो रुखहरू
एउटा भिडियो गराएर जानुपर्छ जे होस्।
यता त बन्द भयो।
यहाँ कस्तो दामी देखेको यो भ्युज, वाओ।
यहाँ अलि शीतल रहेछ है,
अदा अलि यहाँ त रुखै रुख मुनि त अलि शीतल पनि त भयो के अरे। ओहो पसिना टल्केको,
अलि शीतल रहेछ है।
केही हावा लाग्ने के
पसिना पसिना टल्केर पुरै पुरै नगरौँ। यसो झुम्म माथि पुरै रुखले ढाकेको नि त, सबै दुईतिरको रुखले पुरा ढाकेको के पछाडिसम्म।
जुत्ता पनि
वा वा, यिनी धुपी सल्लाह हेर्नु न गाइस, कति राम्रो देखेको, कति राम्रो।
500।
हेर्नु त पुरै टिकटक बनाउने। यो के हो, यो हो, यो के हो यस्तो हो र, यस्तो खालको हो सबै कति राम्रो।
तिमी ढुकिहाल्नु है यता पिकक आऊ, यहाँ पिकक।
यो टिकटक बनाउने यस्तो यहाँ रहेछ कि मान्छेले गराइरहन्छ नि होइन, पुरै धुपी लगाएको नि त है। यो मयुर पार्क, वाउ यस्तो दामी देखिने भाइ। त्यहाँ दिने त यता हेर्नु त खै, क्या दामी देखियो।
उ त्यो त बला
ठाउँ त कति कति थुप्रै रहेछ, देख्दा हरियाली देख्नै पाइने रहेछ। अरू त खासै यहाँ केही बनेको रहन्छ, हरियाली चाहिँ थुप्रै रहेछ। यिनी धुपी सलायो भने त मरेर के हो यस्ता, यत्र यस्तो गराएर पानी नपुगेर के हो, लुसरुक्क परेर माथि पुगेछन् भाइ।
फोटो सोटो भिडियो सिडियो खिच्न राम्रो आउँछ।
ए भिडियोहरू खिच्न राम्रो आउँछ, अरू त त्यस्तै हो। मयुर मयुर मयुर, वाउ
यस्तो फ्यार्र परेको थियो होइन,
है पहिला थियो।
पखेटा फ्यार्र परेको थियो, अहिले सिधा सलक्क परेको हालेको छन् कि।
यो कस्तो राम्रो देखिन्छ यो फोटो हुँदीमा।
कति बेला आइयो यहाँ?
बल्ल तिलोत्तमा पार्क घुम्ने होला, सब रुखै रुख, धुपिसला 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 पुरै। भिडियोहरू बनाउन बब्बाल आउँछ, बब्बाल छ भिडियो चाहिँ। टिकटक भिडियोहरू बनाए पर मजाको आउँछ साथी हो। आउनु होला ल घुम्न, केटीहरू मस्त घुमिरहन्। धुपिसला नि एकदम प्रजाति प्रजातिका रहेछन् यहाँ। अरू त त्यस्तो केही छैन। यो एउटा के हो, जहाँ पनि हुन्छ नि यस्तो फुल हो कि यो प्लान्ट, त्यो छ एउटा। अनि धुपिसला अब यो यस्तो धुपिसला के फले त यस्तो, यो हेर्दा यो कस्तो फले, यो फलेको फुल जब त उम्रिन्छ, यो फलेको उम्रिन्छ अरे गाई, यहाँबाट बिरुवा उम्रिन्छ अरे। हँ त्यहाँ
कोदो साला काँडो फल्छ भन्थ्यो अरे त्यही साला।
कोदो कोदो काँडा फल्छ भन्थ्यो अरे,
ढुपी त त्यस्तै हुन्छ त।
मलाई के थाहा त। ओ वहाँनिर रहेछ क्या त्यो आउने, ओ वहाँनिर ती एउटा यहाँ चाहिँ लामो त्यहाँनिर जाऊँ न बिचमा पुरा के अरे उसहरूको उ छ कि कटिङ राम्रो छ, त्यो भएर राम्रो देखेको।
यहीँ नि आउँछ राम्रो।
हावा त एउटा जातै लाने यहाँ शिवजीको मन्दिर। ओ my God, गर्मी त सबै गर्मी पुरै छपछप्ती, कति हो कति पसिना,
वाउ कस्तो क्युटी भोलेनाथ।
लड्छ पसिना भइरहेछ लौ। यता कम्मरमा हात लगाएर कतातिरबाट जाने हो, त्यताबाट जानु हो त्यहाँ।
आओ नाना आओ।
वाउ कस्तो राम्रो देखिन्छ, विदेश जस्तो देखिन्छ यस्तो ठाउँ त। ल हेर्नु यहाँनिर हो कि यो भिडियो दामी दामी आउने, हेर्नु सबैजनाले यहाँनिर गराउनुहुन्छ। यो एरिया हो कि सब भिडियोहरू आउने। ल यहाँनिर चाहिँ बनाए हुन्छ टिकटकहरू मजाले, छोरीहरू गइसके। यो भ्यू चाहिँ के दामी देखिन्छ।
यो एकदम ठुलो हो, कस्तो राम्रो देखिन्छ क्या।
यो सिर हो कि यो होइन र, यो फुल्दाखेरि आउने जाँदाखेरि यस्तो हात हात छोपेर हल्लाउने।
यस्तो हामीले एकचोटि हामी आएको थियौँ नि, यस्तै यस्तो भिडियोमा त कस्तो राम्रो भएको थियो निस्किनु फुलेको थियो यो, अनि यस्तो गरेर यस्तो गरेर अनि मान्छे त्यो लाने लगेको थियो त्यो भिडियो खान्छ।
यो सब यो यसको मात्रै राम्रो देखिन्छ होला क्या, यस्तो सेतै पनि दामी, अनि मजाको आउँछ होला।
बसेर भए बसेर सिधै राम्रो देखिन्छ। अब यो पलाएको
ओहो घाम के अरे घाम नलाएर के अरे हावै नलाएपछि यस्तो बिजोग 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 भयो, यस्तै भयो ल घुमाइ।
घाम लागेन, घाम लागेन बरु हावा लाग्छ कि, यस्तो भएन हावै लाग्दैन, जानु दुख्नु
के यसो गुममा भयो भने त हावै लाग्दैन क्या अन्त,
झन् गर्मी हुन्छ।
बिजोग भयो बिजोग घुमाइ त। यो सिरु खोल्दा दामी देखिन्छ त।
कहिले जाने ठाउँ कहाँ कहाँ ठाउँ
टिकटक बनिरहेछ, टिकटक मस्तले। ल ए मछाल टोक्ला त्यस्ता गएर बसेर मेरो छोरीहरू कहाँ पुगिछ, मछाल लाग्यो क्या यस्तो घाममा नि।
यिनी खाना पहिला हामी आउँदा यिनी
सब सब धुपी सल्लाहको के, सब जे छ यहाँ धुपी सल्लाहको छ। ओ my God, पुरै हेर्नु कस्तो डिजाइन डिजाइनको, यस्तो डिजाइनको, झुप्प डिजाइनको, अनि यो एउटा डिजाइनको भयो, दामी दामी कटिङ गरेर कस्तो अर्कै अर्कै, कोही हरियो होला, कोही फेरि कस्तो सेता सेता टाइपका उ यस्ता पनि छन् के। देख्नु पनि यता यो यहाँ देख्दा सेतो सेतो जस्तो देखिन्छ, उसमा कस्तो कुरा। हाम्रो पार्कको घुमाइ चाहिँ सकियो साथी, सकिएन घुम्न पनि, घुम्न त घुम्ने हो सबै, तर यहाँ अझै केही त्यस्तो व्यवस्था छैन। नर्मल यस्तो प्लान्टहरू यिनै धुपिसलाई हेर्ने, यसको कटिङ राम्रो छ, त्यही देख्दाखेरि फोटो दामी दामी विदेशमा जस्तो आउँछ।
फोटो त खिच्न पर्यो, विदेशमा जस्तै आउँछ मजाको। यो चाहिँ स्ट्रेट बाटो पुरा यो उसहरू बिछाएको छ सिमेन्टीको, त्यो राम्रो देखिन्छ दामी। नानीहरू खेल्दैछ, यति थोप्पा पनि हावा लागेन कि के गरी बस्नु र हावै नलाएपछि त हो एकछिन घुम्न पर्ला, एकछिन बच्चाहरू बस्छन्, बसाल्नु पर्ला पार्कमा भनेर आएको थियौँ, तर भएन, सकिन। तर त्यहाँ केटा मान्छेहरू त्यो बच्चाहरू कति खेलिरहन् क्रिकेट, कसरी सक्यो होला नि दौडिन। हामी यहाँ यसरी हिँड्दा त हप्याक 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 भइरह। हजुर के भयो? नदौड, भर्खर त खायो नि, दिदाले खाएको देखेर अघि खाइदिइसक्यो दिदाको बच्चाको, फेरि अझै पनि खान्छु अरे।
अब मैले उता ल्याइदिन्छु।
ल हामी त फर्किँदा सकेन सकेन, फर्कियो घरतिर।
गर्मी छ,
पार्क भन्ने मात्रै, गर्मी कति छ कति कुरै नगरौँ, तर राम्रो छ, आउनु होला तपाईँहरू आउन सक्नुहुन्छ,
नजिक भएकोलाई त
नजिक भएको त ठिकै छ, तर यो अलिक शीतल भएको बेला आउनुपर्छ। यस्तो गर्मीमा आउन हुन्न। ओके गाइस, हामी चाहिँ अघि नै घर आइसक्यो। घर आएर नि खानासाना खाएर काम सकेर फेरि एक चक्कर नुहाएर छलती नुहाएर बसेको आमामा। अनि तपाईँहरूकोतिर कस्तो गर्मी छ हौ, कता कताबाट हेर्दै हुनुहुन्छ? यता त मारिसक्यो, गर्मीले मारिसकेको छ कि कुरै नगरौँ। हावाको थोप्पो छैन कि, हावै लागेको छैन, हावै लागेको छैन। बल्ल बल्ल वहाँ पुगेर आइयो ती पसिना पसिना पुरै, खाना बनाउन नै सकिन्न, काम गर्दा पुरै पसिना पसिना, पानीमा थाप्या थापै गर्न मन लाग्छ। यस्तो भयो यहाँ त मौसम, के भएको हे मामा। अन्त जेठ असार साउन भदौ यो 4 महिना अति नै हुन्छ क्या गर्मी नि। अब घरिघरि पानी आइदिएको भए त अलि हुन्थ्यो कि, पानी आएन फेरि 3-4 दिन 4-5 दिन नै भइसक्यो क्या। अझै भोलि, आजभन्दा भोलि अझै 1 डिग्री बढी देखाएको छ, पानी पनि छैन। पर्सि हल्का पानी देखाएको छ, पानी आउँछ कि नै खै हेरौँ। अब यस्तै छ हेर्नु मौसम यस्तै छ, के गर्नु, गुनासो पखाउँदा मौसमको नपखाउँदा मौसमको यस्तै छ। हामी आमा छोरी चाहिँ नुहाइसकेर, होइन छोरो, हामी नुहाइसक्यौँ। अनि नानीको बाबा नुहाउँदै हुनुहुन्छ। गर्मी कति छ नुहाउनै हुन्न, बिहानै बेलुकी दिउँसै पनि नुहाउन मन लाग्छ। यस्तो भएपछि गाह्रो पर्यो, साह्रो पर्यो।
Hello guys.
हेरो गाई भइसक्यो पहिले, गाह्रो पर्यो साह्रो पर्यो, यस्तै छ। ल हेर्नुभयो हजुरहरूले ब्लग, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Okay.
Don't forget to like, comment, share and subscribe.
Bye bye.
Bye bye. चुप्प गरिदिउ।